परिस्थिति नियन्त्रण बाहिर गए फेरि लकडाउन गर्ने सरकारको तयारी। कोभिड-19 को संक्रमण पुनः बढ्दै गएपछि सरकारले आवतजावतमा कडाई र आवश्यक परेमा लकडाउनसम्मको तयारी गरेको छ। कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र सीएमसी निर्देशक समितिले काठमाडौँ आउने सवारी साधनहरूको कडाई गर्न निर्देशन दिइसकेको छ। पछिल्लो समय कोभिड-19 का बिरामी बढ्दै गएको र परिस्थिति काबु बाहिर गए लकडाउन गर्न सकिने स्वास्थ्य मन्त्री भानुभक्त ढकालले बताएका छन्। हालसम्म लकडाउनको तयारी छैन, तर परिस्थिति भड्कियो भने जुनसुकै बेला हुन सक्छ, स्वास्थ्य मन्त्री ढकालले भने। पहिला हामी खुकुलो गर्दा पनि पछि प्रतिकूल अवस्था आयो भने कडा लकडाउनको सामना गर्नुपर्ने परिस्थिति आउन सक्छ भनेर भनेकै छौँ। वीरगञ्ज लगायतका ठाउँहरूको घटनाले संवेदनशील बनाइरहेको समेत स्वास्थ्य मन्त्री भानुभक्त ढकालले बताए। आवतजावत र क्वारेन्टिनको मामिलामा एउटा अनुशासन नअपनाउने हो भने अलिक गाह्रो होला कि जस्तो भइरहेको छ, उनले भने। परिस्थिति यसरी नै बढ्दै गयो भने नियन्त्रणका लागि लकडाउन पनि एउटा उपाय हो, तर त्यो मात्रै त भएन, अरू उपायहरू पनि अवलम्बन गर्नेछौँ। साथै यसलाई पनि अलि व्यवस्थित गर्नुपर्छ, अहिलेसम्म ठिकै छ। उनले वीरगञ्जमा अलि परिस्थिति भड्केला कि जस्तो भएको र पोजिटिभहरूको सङ्ख्या पनि धेरै भएकाले अस्पतालको खोजी भइरहेको समेत बताए। उनले चिकित्सकहरूको एउटा टोली पठाएको र त्यहाँ परिस्थितिबारे गम्भीर छलफल भइरहेको जनाए। शुक्रबार मात्रै 10,786 जनाको PCR परीक्षण गरेको भन्दै मन्त्री ढकालले सरकारले अन्य तयारी गरेको पनि दावी गरेका थिए। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले परिस्थिति अनुसार ठाउँ विशेषमा सिल गर्न सकिने बताए। उपत्यकामा विशेष गरी कोभिड-19 का बिरामी बढ्ने जस्तो सङ्केत देखिएको छ। त्यसलाई कसरी नियन्त्रण गर्ने, समुदायमा फैलिन कसरी नदिने भन्ने विषयमा सीएमसीसँग पनि छलफल भएको थियो। पर्सिको मन्त्री परिषदमा पनि छलफल होला, उनले भने। PCR को मात्रा पनि बढाइएको छ। संक्रमणका आधारमा कुनै एरिया सिलबन्दी गर्न सकिन्छ। सीएमसीले अहिले नै लकडाउन गर्ने बेला नभएको भन्दै मानिसको आवतजावतमा भने कडाई गर्ने निष्कर्ष निकालेको छ। बाहिरबाट मान्छेहरू ल्याउन खोज्ने र आउने पनि आउन खोज्ने प्रवृत्ति बढी देखिएको छ, सीएमसीका सचिव महेन्द्र गुरागाईले भने। यातायातमा अलिक कडाई हुन्छ होला। निजी गाडीमा मान्छे ओसार्ने काम भइरहेको छ, यसलाई समेत अब कडाई गर्नुपर्छ। सचिव गुरागाईका अनुसार संक्रमणको जोखिम भएका ठाउँहरूबाट अत्यावश्यक भए मात्रै काठमाडौँ आउन दिनेछ र सामान्य ठाउँबाट आउनेहरूले पनि व्यक्तिगत पास लिएर आउनुपर्नेछ। अति जरुरी भएर नआई नहुनेलाई प्रशासनले हेरेर मात्रै के गर्ने भन्ने निर्णय भएको छ। एसएमएस, सेनिटाइजर, मास्क र सोसियल डिस्टेन्सको प्रयोगलाई पालना गरेमा लकडाउन गर्न पर्दैन भन्ने छ, उनले भने। अत्यावश्यक काम नपरी घरबाट ननिस्किने र भिडभाडमा नजानका लागि जनता आफै सचेत बन्नुन् भन्ने सरकारकै चाहना हो। बाहिरबाट आउन कडाई गर्ने र काठमाडौँमा परीक्षणलाई बढाउने हो भने पूर्ण रूपमा बन्द गर्न जरुरी नरहेको समेत सीएमसीको ठहर छ। 7-8 दिन कडा गरेर हेर्ने हो भने पुरै बन्द गर्न पर्दैन भन्ने निष्कर्ष छ। बाहिरबाट मान्छेहरू नआएपछि त यहाँभित्र भएकालाई महानगरको सहयोगमा स्वाब सङ्कलन गर्न सकिन्छ, सीएमसी स्रोतले भन्यो। यहाँ भएकाहरू फिल्टर भएपछि धेरै समस्या हुँदैन। बाहिरबाट आउनेहरूमा कोभिड-19 देखिएको छ, उहाँहरूबाटै पनि सरेको पाइएको छ। सरकारले नखोल्ने भनेका क्षेत्रहरू समेत खुलेका कारण समस्या आएको हो। गृह मन्त्रालयका सहप्रवक्ता उमाकान्त अधिकारीले काठमाडौँमा आउनेहरूलाई कडाई गर्न र एक जिल्लाबाट अर्को जिल्ला जानु परेमा मात्रै पास दिन जिल्ला प्रशासनका कार्यालयलाई पत्र पठाइसकेको जानकारी दिए। मास्क प्रयोग नगर्नेलाई निरुत्साहित गर्ने, अनुगमन गर्ने, जरिवाना लगाउने भइरहेको छ। एक जिल्लाबाट अर्को जिल्लामा जान अनि बाहिरबाट काठमाडौँ आउनेलाई कडाई गरिएको छ, उनले भने। अत्यावश्यक काम बाहेक पास जारी नगर्नु भनिएको छ। जिल्लाभित्रको हकमा कोही निषेधाज्ञा जारी नै छ। जिल्लाहरूको अवस्था हेरेर लकडाउनको अधिकार दिइनेछ। कोरोना संक्रमणको सन्तास थप बढिरहेका बेला उपत्यका बाहिरबाट अहिले दैनिक 5-6 हजार व्यक्ति राजधानी भित्रिन थालेका छन्। सरकारले लकडाउनको मोडालिटीलाई खुकुलो गर्दै जोरबिजोर प्रणालीमा सवारी चल्न दिने, पसल तथा व्यवसाय खुला गर्ने र सरकारी कार्यालयका सेवा सुचारू गर्ने निर्णय गरेसँगै उपत्यका बाहिरबाट राजधानी भित्रिनेको संख्या बढिरहेको छ। महानगरीय ट्राफिक प्रहरी महाशाखाका अनुसार लकडाउन खुकुलो भएपछि काठमाडौँ भित्रनेको संख्या बढ्न थालेकोमा हाल दैनिक 5-6 हजार व्यक्ति काठमाडौँ प्रवेश गर्दै आइरहेका छन्। तर यो संख्या भने पास लिएर आउनेहरूको मात्रै भएको महाशाखा बताउँछ। महाशाखाका प्रमुख एसएसपी भीमप्रसाद ढकाल हाल दैनिक 5-6 हजार व्यक्ति विभिन्न नाका हुँदै काठमाडौँ आउने गरेको बताउँछन्। अहिले दैनिक 5-6 हजार व्यक्ति काठमाडौँ उपत्यका बाहिरबाट विभिन्न नाका हुँदै काठमाडौँ आएको देखिन्छ। यो संख्या पास लिएर आउनेहरूको मात्र हो, महाशाखाका प्रमुख ढकालले भने। महाशाखाका प्रवक्ता वामदेव गौतमले 75% व्यक्ति नागढुङ्गा नाका र केही साँगा हुँदै राजधानी भित्रदै आइरहेको जानकारी दिए। उनले लकडाउनको समयमा राजधानीबाट बाहिरिनेको संख्या बढिरहेकोमा अहिले भित्रने र बाहिरिनेको संख्या उस्तै हाराहारीमा रहेको जानकारी दिए। महाशाखाका प्रवक्ता गौतमका अनुसार बिना पास राजधानी आउने सवारी साधनलाई भने फिर्ता गरिँदै आएको छ। पास नलिई राजधानी भित्रने सवारीलाई प्रवेश दिइएको छैन। बिना पास आउने दैनिक 200 सम्म सवारी साधनलाई फिर्ता पठाइएको छ, महाशाखाका प्रवक्ता गौतमले भने। सरकारले गत साउन 6 गते रातिबाट लकडाउन हटाउने निर्णय गरेको थियो। परिस्थिति नियन्त्रण बाहिर गए फेरि लकडाउन गर्ने सरकारको तयारी। कोभिड-19 को संक्रमण पुनः बढ्दै गएपछि सरकारले आवतजावतमा कडाई र आवश्यक परेमा लकडाउनसम्मको तयारी गरेको छ। कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र सीएमसी निर्देशक समितिले काठमाडौँ आउने सवारी साधनहरूको कडाई गर्न निर्देशन दिइसकेको छ। पछिल्लो समय कोभिड-19 का बिरामी बढ्दै गएको र परिस्थिति काबु बाहिर गए लकडाउन गर्न सकिने स्वास्थ्य मन्त्री भानुभक्त ढकालले बताएका छन्। हालसम्म लकडाउनको तयारी छैन, तर परिस्थिति भड्क्यो भने जुनसुकै बेला हुन सक्छ, स्वास्थ्य मन्त्री ढकालले भने। पहिला हामी खुकुलो गर्दा पनि पछि प्रतिकूल अवस्था आयो भने कडा लकडाउनको सामना गर्नुपर्ने परिस्थिति आउन सक्छ भनेर भनेकै छौँ। वीरगञ्ज लगायतका ठाउँहरूको घटनाले संवेदनशील बनाइरहेको समेत स्वास्थ्य मन्त्री भानुभक्त ढकालले बताए। आवतजावत र क्वारेन्टिनको मामिलामा एउटा अनुशासन नअपनाउने हो भने अलिक गाह्रो होला कि जस्तो भइरहेको छ, उनले भने। परिस्थिति यसरी नै बढ्दै गयो भने नियन्त्रणका लागि लकडाउन पनि एउटा उपाय हो, तर त्यो मात्रै त भएन, अरू उपायहरू पनि अवलम्बन गर्नेछौँ। साथै यसलाई पनि अलि व्यवस्थित गर्नुपर्छ। अहिलेसम्म ठिकै छ। उनले वीरगञ्जमा अलि परिस्थिति भड्केला कि जस्तो भएको र पोजिटिभहरूको संख्या पनि धेरै भएकाले अस्पतालको खोजी भइरहेको समेत बताए। उनले चिकित्सकहरूको एउटा टोली पठाएको र त्यहाँ परिस्थितिबारे गम्भीर छलफल भइरहेको जनाए। शुक्रबार मात्रै 10,786 जनाको PCR परीक्षण गरेको भन्दै मन्त्री ढकालले सरकारले अन्य तयारी गरेको पनि दावी गरेका थिए। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले परिस्थिति अनुसार ठाउँ विशेषमा सिल गर्न सकिने बताए। उपत्यकामा विशेष गरी कोभिड-19 का बिरामी बढ्ने जस्तो सङ्केत देखिएको छ। त्यसलाई कसरी नियन्त्रण गर्ने, समुदायमा फैलिन कसरी नदिने भन्ने विषयमा सीएमसीसँग पनि छलफल भएको थियो। पर्सिको मन्त्री परिषदमा पनि छलफल होला, उनले भने। पीसीआरको मात्रा पनि बढाइएको छ। संक्रमणका आधारमा कुनै एरिया सिलबन्दी गर्न सकिन्छ। सीएमसीले अहिले नै लकडाउन गर्ने बेला नभएको भन्दै मानिसको आवतजावतमा भने कडाई गर्ने निष्कर्ष निकालेको छ। बाहिरबाट मान्छेहरू ल्याउन खोज्ने र आउने पनि आउन खोज्ने प्रवृत्ति बढी देखिएको छ, सीएमसीका सचिव महेन्द्र गुरागाईले भने। यातायातमा अलिक कडाई हुन्छ होला। निजी गाडीमा मान्छे ओसार्ने काम भइरहेको छ, यसलाई समेत अब कडाई गर्नुपर्छ। सचिव गुरागाईका अनुसार संक्रमणको जोखिम भएका ठाउँहरूबाट अत्यावश्यक भए मात्रै काठमाडौँ आउन दिनेछ र सामान्य ठाउँबाट आउनेहरूले पनि व्यक्तिगत पास लिएर आउनुपर्नेछ। अति जरुरी भएर नआई नहुनेलाई प्रशासनले हेरेर मात्रै के गर्ने भन्ने निर्णय भएको छ। एसएमएस, सेनिटाइजर, मास्क र सोसियल डिस्टेन्सको प्रयोगलाई पालना गरेमा लकडाउन गर्न पर्दैन भन्ने छ, उनले भने। अत्यावश्यक काम नपरी घरबाट ननिस्किने र भिडभाडमा नजानका लागि जनता आफै सचेत बन्नुन् भन्ने सरकारकै चाहना हो। बाहिरबाट आउन कडाई गर्ने र काठमाडौँमा परीक्षणलाई बढाउने हो भने पूर्ण रूपमा बन्द गर्न जरुरी नरहेको समेत सीएमसीको ठहर छ। 7-8 दिन कडा गरेर हेर्ने हो भने पुरै बन्द गर्न पर्दैन भन्ने निष्कर्ष छ। बाहिरबाट मान्छेहरू नआएपछि त यहाँभित्र भएकालाई महानगरको सहयोगमा स्वाब सङ्कलन गर्न सकिन्छ, सीएमसी स्रोतले भन्यो। यहाँ भएकाहरू फिल्टर भएपछि धेरै समस्या हुँदैन। बाहिरबाट आउनेहरूमा कोभिड-19 देखिएको छ, उहाँहरूबाटै पनि सरेको पाइएको छ। सरकारले नखोल्ने भनेका क्षेत्रहरू समेत खुलेका कारण समस्या आएको हो। गृह मन्त्रालयका सहप्रवक्ता उमाकान्त अधिकारीले काठमाडौँमा आउनेहरूलाई कडाई गर्न र एक जिल्लाबाट अर्को जिल्ला जानु परेमा मात्रै पास दिन जिल्ला प्रशासनका कार्यालयलाई पत्र पठाइसकेको जानकारी दिए। मास्क प्रयोग नगर्नेलाई निरुत्साहित गर्ने, अनुगमन गर्ने, जरिवाना लगाउने भइरहेको छ। एक जिल्लाबाट अर्को जिल्लामा जान अनि बाहिरबाट काठमाडौँ आउनेलाई कडाई गरिएको छ, उनले भने। अत्यावश्यक काम बाहेक पास जारी नगर्नु भनिएको छ।
जिल्लाभित्रको हकमा कोही निषेधाज्ञा जारी नै छ। जिल्लाहरूको अवस्था हेरेर लकडाउनको अधिकार दिइनेछ। कोरोना संक्रमणको सन्तास थप बढिरहेका बेला उपत्यका बाहिरबाट अहिले दैनिक ५-६ हजार व्यक्ति राजधानी भित्रिन थालेका छन्। सरकारले लकडाउनको मोडालिटीलाई खुकुलो गर्दै जोरबिजोर प्रणालीमा सवारी चल्न दिने, पसल तथा व्यवसाय खुला गर्ने र सरकारी कार्यालयका सेवा सुचारू गर्ने निर्णय गरेसँगै उपत्यका बाहिरबाट राजधानी भित्रिनेको संख्या बढिरहेको छ। महानगरीय ट्राफिक प्रहरी महाशाखाका अनुसार लकडाउन खुकुलो भएपछि काठमाडौँ भित्रनेको संख्या बढ्न थालेकोमा हाल दैनिक ५-६ हजार व्यक्ति काठमाडौँ प्रवेश गर्दै आइरहेका छन्। तर यो संख्या भने पास लिएर आउनेहरूको मात्रै भएको महाशाखा बताउँछ। महाशाखाका प्रमुख एसएसपी भीमप्रसाद ढकाल हाल दैनिक ५-६ हजार व्यक्ति विभिन्न नाका हुँदै काठमाडौँ आउने गरेको बताउँछन्। अहिले दैनिक ५-६ हजार व्यक्ति काठमाडौँ उपत्यका बाहिरबाट विभिन्न नाका हुँदै काठमाडौँ आएको देखिन्छ। यो संख्या पास लिएर आउनेहरूको मात्र हो, महाशाखाका प्रमुख ढकालले भने। महाशाखाका प्रवक्ता वामदेव गौतमले 75% व्यक्ति नागढुङ्गा नाका र केही साँगा हुँदै राजधानी भित्रदै आइरहेको जानकारी दिए। उनले लकडाउनको समयमा राजधानीबाट बाहिरिनेको संख्या बढिरहेकोमा अहिले भित्रने र बाहिरिनेको संख्या उस्तै हाराहारीमा रहेको जानकारी दिए। महाशाखाका प्रवक्ता गौतमका अनुसार बिना पास राजधानी आउने सवारी साधनलाई भने फिर्ता गरिँदै आएको छ। पास नलिई राजधानी भित्रने सवारीलाई प्रवेश दिएको छैन। बिना पास आउने दैनिक 200 सम्म सवारी साधनलाई फिर्ता पठाइएको छ, महाशाखाका प्रवक्ता गौतमले भने। सरकारले गत साउन 6 गते रातिबाट लकडाउन हटाउने निर्णय गरेको थियो।